त्यो मात्र नभई रतनले सुरुवातमा प्राइम मिनिस्टर
अहिले त्यही प्राइम
जहाँ एक समय लाखौं र मिलियन्समा भ्युज बटुलिरहेका भ्लगरहरू रतन कार्की र प्रिदेव जोशी अहिले अलमोस्ट च्यानल डेड हुने कगारमा।
नगरौँ क्या रियाक्सन।
इभन तपाईँ प्रिदेवको च्यानललाई हेर्नुहुन्छ भने उसको लेटेस्ट भिडियोजमा त 10,000 भ्युज आउन पनि मुस्किल भइरहेको छ। So what happened with the channels, what went wrong, let's talk.
के गल्ती गरेछु त मैले? के छ मेरो गोटे दाजुभाइ दिदीबहिनीहरू, welcome back, यो नाके भाइ is back once again. नयाँ दिन नयाँ सुरुवात। एन्ड मैले आज एउटा नयाँ रियाक्सन भिडियो बनाउन जाँदैछु। यो मेरो पहिलो रियाक्सन भिडियो जस्तै जस्तै नै हो। Let's start the video.
जहाँ एक समय लाखौं र मिलियन्समा भ्युज बटुलिरहेका भ्लगरहरू रतन कार्की र प्रिदेव जोशी अहिले अलमोस्ट च्यानल डेड हुने कगारमा
नगरौँ क्या रियाक्सन।
छन्। केही समय पहिला मात्र आफ्नो भ्लगिङ भिडियोजमा एभरेजमा 2 लाखदेखि 3 लाख भ्युज ल्याउने यी च्यानलहरूको यति छिटै डाउनफल किन भइरहेको छ? इभन तपाईँ प्रिदेवको च्यानललाई हेर्नुहुन्छ भने उसको लेटेस्ट भिडियोजमा त 10,000 भ्युज आउन पनि मुस्किल भइरहेको छ। So what happened with the channels, what went wrong, let's talk.
के गल्ती गरेछु त मैले? एउटा मुखमा कट्टु हालेर गल्ती गरेँ, एउटा बासमा बढी बोलेर गल्ती गरेँ, एउटा चाहिँ कुम्दिनीबाट छाता चोरेको चाहिँ गल्ती गरेँ। अरू गल्ती चाहिँ नि मेरो बाले गरेका हुन् 59 सालतिर। मैले त्यसपछि आफूले गरेको गल्ती यति तिनवटा नै हुन्। तर यो तिनटै मुमेन्ट्सहरू अलिकति ऊ थियो, यत्रो एनालाइज गरेर इनडेप्थ रेडी गरिसकेपछि let's see.
सबैभन्दा पहिला कुरा गरौँ रतन
म त एड आउँछ कि भनेको कि सबैभन्दा पहिला अब होल्डिङ सोल्डिङ केही न केही गरेर हुन्छ नि त। So okay nice.
को। मेरो भ्युअरहरूमा रतनलाई नचिन्ने त खासै कोही पनि हुनुहुन्न होला। एनिवे, रतन कार्की जसले युट्युब जर्नीको सुरुवातमा कमेडी र स्केच भिडियोज बनाउने गर्थे।
बुवा पाकाले भन्नुभएको पैसा पाउनलाई हात चिलाउँछ रे, तीर्थयात्रा गर्ने बेलामा खुट्टा चिलाउँछ रे, मिठो खाने बेलामा मुख चिलाउँछ रे। अनि यो बिहा हुनुको लागि चाहिँ के चिलाउनु पर्ने हो? लास्टै चिलाएको चिलाइ गऱ्यो 3-4 दिन भयो यार, सुत्नै सकेको छैन रातभरि। हैट मुला, त्यस्तो नि हुन्छ यो बिहा हुनुको लागि चिलाएको है।
होइन हौ ड्याड, यसपालि भ्यालेन्टाइन कोसँग
यो कुल बोय दाईबाट इन्सपायर कपी गरेको भन्नु नेपाली शब्दमा। अर्को चाहिँ मैले एकजना हाम्रै गाउँको दाईले बनाउनु त्यही कन्टेन्टलाई कपी गरेर सुरु भएको भन्नुभयो। त्यस्तो नसोच्न, इन्सपायर भनेर नि भन्न सकिन्छ यसलाई।
मनाउने हो? काटी छैन बाबु, एउटा गर्लफ्रेन्ड पटाउन सक्ने छैन तैँले? तनावै भइसक्यो मलाई त, तनावै भइसक्यो। जोसुकैसँग म अब बाबु काटी छैन, भ्यालेन्टाइनमा एउटा केटी पटाउन सक्ने तैँले?
त्यो मात्र नभई रतनले सुरुवातमा प्राइम मिनिस्टर
अहिले त्यही प्राइम
इन नेपाल र roast and reaction to international level गफाडी जस्ता प्यारोडी र रियाक्सन रोस्ट कन्टेन्टद्वारा च्यानलमा
प्यारोडी भनेको चाहिँ मलाई त्यति बेला थाहा थिएन।
एक्सपेरिमेन्ट गर्न थाले। खासै राम्रो क्वालिटी नभएकोले पनि होला ती भिडियोजहरूले खासै राम्रो अटेन्सन पाउन सकेनन्। यसैको दौरानमा Ratan also tried the vlogging content and आफ्नो दिनचर्यालाई उनले भ्लगको रूपमा युट्युबमा अपलोड गर्न थाले।
सालको पात पारी हुने नहुने सल्लाहीको है सालको पात।
त्यसपछि भने भिडियोजमा बिस्तारै भ्युज आउन थाल्यो। रतनले उनको रेगुलर अपलोडसँगै के कुरा पनि रियलाइज गर्न थाले भन्दा जुन भ्लगको थम्बनेलमा केटीहरू छन् वा जब उसको भ्लगमा रतन कुनै केटीलाई जिस्काउँछ र फ्लर्ट गर्छ त्यो भिडियोलाई बढी मान्छेहरूले हेर्दै थिए।
त्यस्तो त होइन यार, त्यो मेरो पर्सपेक्टिभ थिएन यार त्यो टाइममा। विशाल गौतम दाइले बडो सम्झाउनुहुन्थ्यो भिडियोमा केटी नराख नराख, पोजिटिभली। मैले त भ्युज आइरहेको, तर त्यो हिसाबले नै राखेको त होइन।
तिम्रो मोबाइल राम्रो भएर होला।
मेरो मोबाइल होइन, मेरो मन राम्रो भएर तिमी राम्रो आएको। दिदी के छ खबर?
ठिक छ।
कस्तो राम्रो देखेको भए हेरिरहनु न एकछिन सिधामा आएको।
हेरिरहनु न अरे। यसमा चाहिँ उहाँले क्यामेरामा हेरिरहे त अनि भिडियो हेर्ने मान्छे हुन्छन् र
हजुरभन्दा त कम्प्युटर ठुलो हो।
त्यसपछि रतनले पनि त्यस्तै खालको कन्टेन्टहरू बनाउन थाल्यो। फास्ट फरवर्ड टु 2022, जब रतनको अलरेडी युट्युबमा राम्रो ग्रोथ हुँदै थियो, उसको जापान जाने भ्लगले झन अटेन्सन पाउन थाल्यो।
97,000 subscriber in 2022 December
त्यो बेलामा विदेश जान चाहने नेपालीहरू र विदेश जाँदाको प्रक्रिया र एक्सपिरियन्स बुझ्न चाहने मान्छेहरूले उसको कन्टेन्टलाई डिस्कभर गर्न थाले। प्लस रुटिन अफ नेपाल बन्दको यो पोस्ट र उसका भाइरल मिमहरूले उसको ग्रोथमा झन हेल्प गर्यो। त्यही
आरएनबीले मलाई एकदम त्यो टाइममा चाहिँ नि अझै पनि उहाँहरूले नयाँ युथ एकदम सपोर्ट गर्नुहुन्छ होइन। सो उहाँले पनि मलाई एकदम माया गरिदिनु भयो र त्यहाँबाट पनि मान्छेहरूले मलाई चिन्नुभयो है। Thank you RNB, यो मेरो पहिलो thank you आरएनबीलाई। आजसम्म मैले thank you भन्ने मौका पाएको छैन, मेरो तर्फबाट मात्रै नभएर सबै साथीहरूको सोसियल मिडियामा हजुरलाई माया गर्ने मान्छेहरूको तर्फबाट पनि thank you RNB team and Victor Paudel है। एउटा भिक्टर हुनु पऱ्यो
समय नै उसको च्यानलको गोल्डेन एरा थियो भनौँ, किनकि जम्मा 3 महिनाको इन्टरभलमा
जहाँ गोल्डन एरा अरे एउटा गोल्ड आउँछ कि होइन।
उसको च्यानलले 70,000 सब्सक्राइबर्सबाट सिधै 2,50,000 सब्सक्राइबर्स कमाएको थियो।
यो मैले कहिलेसम्म कमाएको मलाई त्यो याद छ कि मैले 2,43,000 सब्सक्राइबर हुँदाखेरि मलाई घरबाट फोन आएर मलाई याद छ कि 2,43,000 2,50,000मा केक काट्नुपर्छ।
त्यही समय अपलोड भएको उसको finally Nepal to Japan first day वाला भिडियो अहिले उसको च्यानलकै मोस्ट भ्युड भिडियोमा छ।
Thank you, thank you. ओहो, यत्रो ठुलो प्लेन है। Oh my God, oh my God, ल पार दाइ, ल ल ठकुर दाइ, म
यो हाम्रो कुलबाईको एउटा सानो स्टोरी भन्छु है, दाई हो मेरो है। दाई एयरपोर्टमा भाइ तिमीलाई पुऱ्याउन आउँछु भन्नुभयो। म लगेज लिने बेलामा काठमाडौँ डिसेम्बर 19 तारिक समथिङ गएको थिएँ, अनि दाईसँग भेट भयो, दाइले टाइम दिनुभयो त्यो टाइममा है, thank you दाई। अनि अब दाई त आर्टिस्ट जस्तो मान्छे नि त हाम्रो नजरमा त दाई अझै पनि इन्सपाइरिङ हो। अनि आउनुभयो, आएपछि अनि आउँछु भन्नुभएको थिएन। ठकुरीले के भन्नुभयो भने अनिल सुनारलाई पनि थाहा थिएन क्या, कुलबाई पनि आउँछु भनेर चाहिँ भाइ तिमीलाई खाता साता लगाउन एकछिन बस भनेर बोर्डिङ पास लिने टाइम भइसक्यो, दाई नआइदिने, दाई बिजी, अनि ट्राफिक सार्फिकमा पर्नु भएको रहेछ। दाईलाई नै प्रोफेसनल्ली कुरेको भनेको 30 मिनट्स प्लस एयरपोर्टमा बोर्डिङको टाइम भइसकेपछि कुर्या के, आत्तिको म त आउँदैन जा जा भनेको छ दाईहरूले है, होइन म त कुर्छु दाईलाई भनेर। दाई इन्सपाइरिङ हुनुहुन्छ मेरो लागि।
दाइ हेर्न उसको आएर त कति कालो देखिया।
उसका त्यही बेलाका अरू भिडियोजमा पनि भ्युज मिलियन्सको हाराहारीमा छन्।
छैन छैन त्यस्तो त होइन भयो, छैन 2 दिनको जाँदैन नि यस्तो भनेर लगाइदियो यार।
उसको यो इन्सेन ग्रोथलाई मैले आफ्नो च्यानलमा कभर गरेर यो भिडियो पनि बनाएको थिएँ। अक्टोबरसम्मको ग्राफले उसको जापानवाला भिडियोजहरूमा एकदम राम्रो भ्युज र सब्सक्राइबर्स ल्याएको देखाउँछ, बट अक्टोबर पछाडिका उसका भिडियोहरूमा भने पहिलाको जस्तो लाखौँमा भ्युज आउन बन्द हुँदै थियो। तर पनि रतनले युट्युबमा कन्टेन्ट पुस गरिरह्यो एन्ड बिस्तारै 5 लाख सब्सक्राइबर्सबाट 6 लाख सब्सक्राइबर्ससम्म पुग्न उसलाई लगभग 7 महिना लाग्यो।
Wrong wrong wrong, that's wrong bro. 7 महिना त होइन, मलाई धेरै नै लाग्यो टाइम है। डिसेम्बर 24 तारिक 9:43 मैले 1 लाख सब्सक्राइबर पुऱ्याएको हो 2022को। त्यही दिन 11:45 समथिङ टाइममा कुलबहीले 1 लाख पुऱ्याउनु भएको सब्सक्राइबर है। उहाँलाई मैले ढिलो पुऱ्याउनु भनेर मलाई याद छ, किनकि हामीले सँगै स्टोरी हाले एकअर्काको होइन। सो दाइले मलाई सपोर्ट गर्नुहुन्थ्यो, त्यही भएर मलाई याद भएको। 7 महिना चाहिँ डबल त्रिपलै लाग्यो है। यो मैले एकदमै टाइम लाग्यो हो होइन, ल प्रोसेसिङमै छ अझै नि, 7 महिना चाहिँ होइन।
अहिले पनि रतनको भिडियोहरूले खासै नराम्रो त पर्फर्म गरिरहेको छैन, बट 2022-23 को उसको ग्रोथलाई हेर्ने हो भने यो पर्फर्मेन्स इन्सिग्निफिकेन्ट जस्तै देखिन्छ।
होइन है। मेरो पर्सपेक्टिभ के हो भने राम्रो बोलेर राम्रो देखायो भने मान्छेले 10 वर्षपछि नै हेर्छन् हो, पक्का हो यो कुरा, फ्याक्ट हो। मैले राम्रो बोलिनँ, राम्रो देखाउन सकिनँ, राम्रो गरिनँ भने म बाटो थुक्छन्, that's all. राम्रो गऱ्यो भने सबैले माया गर्ने हो, सबैले हेर्ने हो। राम्रोसँग प्रोफेसनल तरिकाले अगाडि लानुपर्छ र अडियन्सलाई कहिले पनि डिसपोइन्ट गर्नु हुँदैन। बहुत पर्सपेक्टिभ फरक फरक छ मान्छेको होइन। मेरो हेर्ने नजरिया फरक छ, उहाँहरूको फरक छ। माया पाएको मायालाई राख्ने हो, होल्ड गर्ने हो, अनि दिने हो नयाँ नयाँ कुराहरू, खुसी राख्ने हो, इन्टरटेन गर्न। उहाँहरूले 20-25 मिनट दिइसकेपछि हामीले उहाँहरूलाई केही स्माइल दिनुपर्छ, हिपोक्राइडमा हाँसोस् या कन्टेन्टमा हाँसोस्, मेरो चाहिँ धारणा त्यो हो है। म मिहिनेत गर्छु, उहाँले मलाई सजेस्ट दिनुभएको छ भिडियो बनाउने मान्छेले। Specially thank you for this channel and go and watch it, just like wow, दामी छ भिडियो।
जहाँ रतनको भिडियोजमा कमसेकम 50 देखि 70 हजारको आसपासमा अहिले पनि भ्युज आइरहेको छ, अर्कोतर्फ प्रिदेव जोशीको डाउनफल भने त्योभन्दा पनि एकदम नराम्रो
अब यता नजाउँ। सो Thank you for watching everyone and don't forget to like, comment, subscribe with the bell icon. र यो भिडियोले कुरा गर्दाखेरि जस्ट पास्टको कुराहरूलाई लिएर केही एनालाइसिस गरेर उहाँहरूले प्रेजेन्टेसन गर्नुभयो, एकदम दामी लाग्यो। फर्स्ट टाइम मलाई मजा लाग्यो रियाक्सन गर्न। यही हो, मैले सेकेन्ड टाइम मैले फर्स्ट टाइम हेर्दा पनि ठ्याक्कै 4 मिनट 20 सेकेन्डसम्म हेरेँ हो, किनभने उता मैले हेरिनँ, मैले यहाँसम्म भिडियो हेरिहालेँ, लास्टै भयो लाग्यो एन्ड जस्ट एनालाइज गर्नु भएर चाहिँ खुसी लाग्यो। र मैले च्यालेन्ज गरिरहेको छु आफूले आफूलाई, डे वानदेखि डे 365 समथिङ 1 वर्ष बनाऊँ न त continuously I will try to my 100% and best to best दिने कोसिस गरिरहेको छु। सो भइरहेछ राम्रो, जे हुन्छ राम्रोको लागि हुन्छ। And thank you so much for your important time. Love you all. धेरै माया धेरै सम्झना। को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। I love you so much all. I love you, love you all, love you, love you all है साथीहरू। Thank you so much for watching.